लगायो यहाँ।
ग्रह शान्तिको कामना गर्नु।
हामीले अकुशल कर्म गर्यो भने, नराम्रो काम गर्यो भने, आज गर्यो भोलि गर्यो, गर्दा गर्दा बिउ हामीले रोपेपछि दुःख नै पाउने हो। अमिलोको बोट रोपेर गुलियो फल खोजेर कहिले पनि पाउँदैन, सबैलाई थाहा छ। त्यस्तै प्रकारले अहिले हामी पल्देन हेरो गदा रिगबा जे बाबा वाजु जगे गुम्बा दिसुम सागे कुंगे वाजु दागे वाजु जेमा
छोपेर राखेका थियौँ र अब एकछिनमा त्यो तुललाई निकाल्ने ठाउँमा हामी आइपुग्दैछौँ। त्यसैले त्यो तुललाई चाहिँ एउटा उघार्नको निमित्त हाम्रो वयोवृद्ध आदरणीय
गले देने लकबर ज्या। ओम सुम्बानी सुम्बानी हुँ हुँ फट, गृहणी गृहणी हुँ हुँ फट, गृहण पाय गृहण पाय हुँ हुँ फट। अनया हो भगवान ब्यार जम्बे जा रख्या रख्या हुँ फट। सुम्बानी सुम्बानी हुँ हुँ फट, गृहणी गृहणी हुँ हुँ फट, गृहण पाय गृहण पाय हुँ हुँ फट। अनया हो भगवान ब्यार जम्बे जा रख्या रख्या हुँ फट सवा। ओम सुम्बानी सुम्बानी हुँ हुँ फट, गृहणी गृहणी हुँ फट, गृहण पाय गृहण हुँ फट। अनया हो भगवान ब्यार जम्बे जा रख्या रख्या हुँ फट। ओम सुम्बानी सुम्बानी हुँ हुँ फट, गृहणी गृहणी हुँ फट, गृहण पाय गृहण पाय हुँ हुँ फट। अनया हो भगवान ब्यार जा ओम बेजा राख्या राख्या हुँ फट। ओम पै माता चित्त बजा तथा हयग्रीव।
ओम सुम्बानी सुम्बानी हुँ हुँ फै गृहानी गृहानी हुँ फै गृहण भय गृहण भय हुँ हुँ फै अनया भगवान प्यार जम्बजा राख्या रग्यौं फट। ओम सुम्बानी सुम्बानी हुँ हुँ फै गृहानी गृहानी हुँ फै गृहण भय गृहण भय हुँ फै अनया भगवान प्यार जम्बजा राख्या रग्यौं फै मा तक पिता पत रहाया गृह होलो होलो हो हो फै फै जो जो दौ दौ जो दौ जो हुँ फै सो फै मा तक पिता बजर चोता है गृह होलो होलो हो हो फै फै जो जो दौ दौ जो दौ जो हुँ फै ओम फै मा तक पिता बजर चोता है गृह होलो होलो हो हो फै फै जो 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 दौ जो हुँ फै स्वाहा। हामीले सुरुमा यस्तो चाहिँ एउटा घ्याक्ठे भन्ने हामीले चाहिँ गरिन्छ। यसको अर्थ तपाईहरुलाई ताली बजाउने ठाउँमा आउँछ, त्यही भएर धुपलाई सबै राखिदिनुहोस् है। धुपको काम सक्यो। हात जोडेर बस्नु त। ओम शान्तिं शान्तिं नगर चिचिके सदा सेवा लम्गे सुख पर इंजुर ओम सासे बजुजु से मेतो दा रिराली सिंह दा के मारी संगे से दमी देवल भाइ डोगो न दा से दोजे वर्ष इदम गुरु रत्न मेन्दला पूजा मेगा समुन्डा फरन समय आ संगे जदा कै दोन्दा लामा इदम खण्डो दा छेगोलङ कन्टो बेको माली ताला कोसो जा था दा दा जे के देवको nge थबे जरे। एकजना आमा पार्टीको आएर अध्यक्षको माला यो उगारेपछि लगाइदिनु नि त।
दराजमा छ नानी, उतापट्टि उतापट्टिको दराज।
ल एकपल्ट यहाँ नि हुँदो रहेछ, गाँठो त यता रहेछ के अरे।
काका यसरी आएर
एकजना तपाईँ यहाँ भन्नु, बाले उताबाट बिस्तारै है, उनीहरूले समातेपछि ताली बजाउनु मिल्छ भने बजाउनुहोस् है। ल बाजेलाई एउटा ल बाजे आशीर्वाद दिनुहोस् हामी सबैलाई, यो गाउँ यो ठाउँको सम्पूर्णलाई। एकदम हजुरलाई हामीले चाहिँ एकदम यहाँ ल्याउ आउन दिनुहुन्न है आमा भनिदिएको छु।
भनिदिएको छु।
बाजे मूर्तिमा ल्याउ आयो भने बाजे रिसाउँछ फेरि। भिड गर्नु पर्दैन, एक लाइनमा जानु, एक लाइनमा आउने त।
घुम्ती।
ल माला लगाइदिनु अध्यक्ष आमाले।
उहाँ के अरे गोकुल सैनिकको अध्यक्ष।
ए हो, ल ल कसले लाउने तपाईँहरूलाई? ए हो, ल ल ठिक छ।
हामीलाई हर बखत सहयोग गर्नुहुन्छ।
आशीर्वाद माग्नुहोस्, पितृले आशीर्वाद दिनुहुन्छ।
आशीर्वाद दिनुहोस् है बाजे। निरोगी तबियत।
विधिपूर्वक पूजा। अब एकछिन बस्नुहोस्, आउँछ है।
हजुरबा सधैँ यस्तै राम्रो पाओस्। हामी सबै यो शारदानगर लगायत सबै चितवनको एकदमै सबै जनताहरूको उद्धार गर्नुहुने बाबालाई।
खै त यहीँ छ नि त। त्यता नि उसमा जानु नि। ओम बजार। त्यो गोदो घिउ लगाएपछि यसरी तान्नुपर्छ कि यसरी, अनि जजमानलाई सजिलो हुन्छ नि त। डल्लो परेर बसेपछि कति बेर लाग्छ। नवजागृति सहकारीका आमाहरूले आयोजना गरेकोमा सबैमा शान्ति होस्। अहिलेको चाहिँ यो के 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 यहाँ फेरि आउन थालेछ अरे भन्छ, यो महामारी नआइज भन्नुहोस्, यो नेपालबाट नेपालमै नआइज भन्नुहोस् त। यो आमाहरूको शक्ति हुन्छ कि अलि ठुलो, आमाले स्वच्छ मनले अलि भक्ति गरेर बाल्नु त अलि भगवान् यो आएछ अरे भन्छ, फेरि फेरि तर्सित बनाउँदैछ यहाँ मान्छेलाई। मलम तप्सी गर्नुहोस् है, मलम तप्सी।
बालिहाल्नु त दुईजना आएर
दुईजनाले एकै तालमा हुन्छ। कुनाबाट बाल्नुहोस् है, कुनाबाट।
कुनाबाट बाल्नु।
हात पोल्छ फेरि। ल, हामी चाहिँ
महिला बहुउद्देश्यीय सहकारी संस्थाकी सचिव, आजको यस 64औँ सहकारी दिवसको आयोजनामा आयोजित नवजागृति महिला बहुउद्देश्यीय संस्थाकी अध्यक्षज्यू, प्रमुख अतिथि जो सहकारी अभियन्ता हुनुहुन्छ, सम्मानित व्यक्तित्व, उपस्थित सम्पूर्ण खगेरी सिँचाइका आदरणीय अध्यक्ष बेलबहादुर, शिक्षाविद् बेलबहादुर गुरुङज्यू, सम्पूर्ण समितिमा
र तपाईंको चाहिँ नि यो म के भन्न चाहन्छु भन्दाखेरि नेपालमा वास्तवमा चाहिँ नि यो महिलाहरूलाई चाहिँ नि राज्य चलाउन दियो भने नेपाल चाहिँ को नेपाली अनुहार फेर्थ्यो कि जस्तो लाग्छ मलाई के। तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ नि मल्लहरूले राज्य चलायो, अब तपाईँको के भन्छ अरे, यो शाहहरूले राज्य चलायो, राणाले राज्य चलायो, राजाले राज्य चलायो, पञ्चायत आयो, बहुदल आयो, लोकतन्त्र आयो, धेरै तन्त्र आयो, धेरै तन्त्र आयो। तपाईँको चाहिँ नि कुराले सबै कुरा गर्ने, काम चाहिँ नगर्ने के, अनि जताततै असन्तुष्टि। यो तपाईँको कुनै पनि चाहिँ नि व्यवस्था आफैमा बेठी हुँदैन हेर्नुहोस्। झन् त्यही माथि पनि यो बहुदल, प्रजातन्त्र, लोकतन्त्र, यो त आफैमा असाध्यै राम्रो चिज हो। तर यो चिजलाई के भयो भने हाम्रो चाहिँ नेताहरू, जुनसुकै दलका नेताहरूले पनि कमाइ खाने भएर हो, आफ्नो चाहिँ तपाईँको चाहिँ एउटा वीरता जस्तो गरेर नेपालीहरूलाई दुःख दिने काम भन्दा अरू केही गरे जस्तो मलाई लाग्दैन। किनभने यो कतिपय यो के भन्छ अरे, विकासको कामहरू त इट्सेल्फ आफै हुन्छ।
र वरिष्ठ समाजसेवी, हाम्रो खगेरी सिँचाइ जलपूर्वाधार समितिका अध्यक्षज्यू तथा वर्तमान शहीद स्मारक कलेजका व्यवस्थापन समितिका अध्यक्ष श्री बेलबहादुर गुरुङज्यू, भूतपूर्व कल्याणकारी संस्था कलाउका अध्यक्ष क्याप्टेन श्री भुतमान गुरुङज्यू र मैले यहाँ मञ्चमा मैले मान्नुपर्ने व्यक्तित्वहरू, आमाहरू मैले देखिरहेको छु। क्षमा गर्नु, समय छैन, मैले व्यक्ति व्यक्तिको नामाकरण गर्न सकेन, असमर्थ छु। र आज 64औँ आज प्राण प्रतिष्ठा गरेर सम्पन्न भयो। र
पदाधिकारीहरू, शेयर सदस्यज्यूहरू सबैले सहयोग गर्नुभयो। यस हामीले जुन यो संस्थाले जति पनि अहिलेसम्म 64औँ सहकारी दिवस भइसक्यो, अनि त्यसमा पनि हामी एकदमै, हामी यहाँको एकदमै उहाँले हाम्रो यो चितवनको लागि कति गर्नुभयो, तैपनि अहिलेसम्म 64औँ सहकारी दिवस हुने बेलासम्म पनि उहाँको एउटा चिनारी नभएको नाताले हामीले प्रयास गऱ्यौँ। यो प्रयासलाई यहाँहरू सबैको सहयोगले यो प्रयास हामीले सफल पार्न सक्यौँ। त्यही भएर यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र लामा गुरु रक्षा लामाजीले पनि मैले फोन गरेर भन्दाखेरि काका यस्तो पऱ्यो, मैले काका भन्छु उहाँलाई, अनि काका यसरी यहाँ शुद्धिकरण अब पूजा गर्न पऱ्यो भन्दा उहाँ पनि बाजे जस्तोको अब शालिगको शुद्धिकरण गर्न पाउँदा, पूजा गर्न पाउँदा म पनि एउटा भाग्यमानी सम्झिन्छु नानी। ल म आएर जसरी हुन्छ म यो पूजा चाहिँ सम्पन्न गरिदिन्छु भन्नुभयो। आएर पूजा गरिदिनु भयो। हिजोदेखि उहाँले खटेर अनि मूर्ति बनाउनु, तोर्मा बनाउनेदेखि लिएर सारा काम उहाँले नै गरेर अनि आज सम्पन्न गरेर जानुभयो। उहाँ लामा गुरुहरूलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण यहाँ जति पनि सहयोग गर्नुहुने, सहभागी हुनुहुने भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तो जतिसुकै कार्यक्रम, सामाजिक कार्यक्रममा काम गर्दाखेरि दुःख हुन्छ अनि हुने नहुने कुराहरू सुन्न आउँछ। तैपनि हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि हामीले बिचैमा कुराहरू सुनेर यस्तो भयो उस्तो भयो भन्ने कुरोतिर लाग्यो भने हामी कार्यक्रम सफल गर्न सकिन्न। त्यही भएर हामीले जुनसुकै सत्य तथ्य राम्रो कुराको लागि हामीले जुनसुकै सङ्घर्ष गरेर भने पनि काम चाहिँ सफल गर्नुपर्छ। यति यहाँहरूले पनि अब साथ दिनुभयो, सहभागी भइदिनु भयो। बिहान 8 बजेदेखि आएर यहाँहरू बसिदिनु भयो। यहाँहरू सम्पूर्णलाई मेरो मुरी मुरी धन्यवाद र मेरो संस्थाको तर्फबाट पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको यस कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु।
ल, समापन भयो।
ल, धन्यवाद।